समस्या भयो भन्नुहुन्छ, स्क्रिनसट चाहिँ ल्याउनुहुन्छ, उहाँको स्क्रिनसट चाहिँ हुन्छ अब, तर म्यासेज डिसपियर भइसकेको हुन्छ डिभाइस हेर्दाखेरि। डिजिटल डिभाइसेसबाट भएको अपराधको अनुसन्धान गर्दा प्रमाण जुटाउनुको लागि चाहिँ सम्बन्धित व्यक्तिको डिजिटल डिभाइस जे युज भएको त्यही डिजिटल डिभाइसको फरेन्सिक गर्नुपर्ने हुन्छ। डिजिटल डिभाइसको फरेन्सिक गर्नु पर्दाखेरिको प्रविधिको कुरा के छ भने हामीले चाहिँ अहिले सबभन्दा धेरै प्रयोगमा आएको र अलिकति फास्ट र सोफिस्टिकेटेड चाहिँ यो सेलिब्राइट भन्ने एउटा इजरायली समाजिक सञ्जाल प्लेटफर्म चाहिँ नेपालमा दर्ता नभएको हुनाले भारत, सिङ्गापुर र दुबई स्थित कार्यालयसँग सम्पर्क गरेर त्यहाँका खास मान्छेलाई चिनेर खास मान्छे मार्फत हामीले चाहिँ व्यक्तिगत रूपमा सम्पर्क गरेर गर्ने गरेको हो। आफ्नो अरूको नाम र फोटो प्रयोग गरेर नक्कली आइडी बनाएर अनि समाजिक सञ्जाल मार्फत भ्रम फैलाउने यो नियतवश गलत सूचनालाई चाहिँ हामीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन। अस्ति नै समाजिक सञ्जाल बन्द गरियो भन्ने अवस्थामा पनि केही व्यक्तिहरू, टाढा मान्छेहरूले जो प्रविधिसँग फ्यामिलियर छन् उहाँहरूले चाहिँ भिपिएनको माध्यमले चाहिँ सोसियल मिडिया युज गरेकै पाइयो। लेटेस्ट आइफोनको डिभाइसलाई क्र्याक गर्न चाहिँ गाह्रो पर्ने हुन्छ। यो फेसबुक खोल्नेहरूले सबैले हतारिएर त्यो टर्म्स एन्ड कन्डिसन एक्सेप्टै गरेर खोले हुन्छ। सबैले सबै टर्म्स एन्ड कन्डिसन एक्सेप्ट गर्ने, आफ्नो प्राइभेसी लुज गर्ने। अर्को चाहिँ समाजिक सञ्जालको सूचीकरण। समाजिक सञ्जालको हाम्रो कहाँ दर्ता नभएका प्लेटफर्महरूलाई नेपालमै सम्पर्क कार्यालय खोल्ने र दर्ता गर्न लाउने भन्नेतर्फ पनि हाम्रो काम हुनुपर्नेछ। अहिले इन्टरनेट पेनिट्रेसन र स्मार्टफोनको युज गर्ने सङ्ख्या बढेको परिस्थितिमा साइबर बुलिङका घटनाहरू, यो मिस इम्पर्सनेसन र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक लगायतका सूचनाहरू यो चाहिँ आउने गरेका छन्। र यसबाट हामीले घटनाहरूको तथ्याङ्क हेर्दाखेरि अहिले सबभन्दा ठुलो सङ्ख्यामा हुन त यहाँ तथ्याङ्कले फाइनेन्सियल फ्रडलाई र स्क्यामलाई सबभन्दा धेरै सङ्ख्यामा देखाउँछ। यो चाहिँ यो हजारमा छ, झन्डै 10,000 पुगेको अवस्था छ। त्यसपछि यो फेक र इम्पर्सनेसन अकाउन्ट को पनि 4,000 प्लस छ। यो बुलिङ र हरासमेन्ट चाहिँ 3,000 प्लसको घटनाहरू रिपोर्टेड छन्। त्यस्तै ह्याकिङ, एकाउन्ट ह्याकिङ गर्ने, पैसा चाहिँ चोर्ने अनि हेट स्पिचका भए, त्यसै गरी थ्रेट अफ भायोलेन्स र सेक्सटिङका घटनाहरू छन्। अब पछिल्लो समयमा यो इन्टरनेट पेनिट्रेसन बढ्दै गएको अवस्थाबाट नेपालको खास गरिकन युवा जमात र जसभित्र पनि महिला र यङ जेनेरेसनको यङ महिला र पुरुषहरू बढी प्रभावित भएको पाइन्छ। अहिले यो राम्रो के भएको छ भने अब नीतिगत रूपमा हेर्दाखेरि यसभन्दा पहिला यो साइबर टेक्निकल विषय हो, यो साइबर र यो साइबर रिलेटेड अपराधको अनुसन्धान गर्ने विषय, त्यो हुनाले काठमाडौँमा मात्रै टेक्निकल असिस्टेन्स पाउन सक्ने भएको हुनाले हामीले काठमाडौँमा मात्रै हेर्ने गरेका थियौँ। अब अहिले 80 सालको असार 11 गतेदेखि काठमाडौँ बाहिरका सबै जिल्लाले हेर्न सक्ने भन्ने नीतिगत रूपमा निर्णय त भएको छ। तर नीतिगत निर्णय भए तापनि यो साइबर रिलेटेड केसको इन्भेस्टिगेसन गर्नको लागि साधन स्रोतको जरुरत पर्छ। म्यानुअल कामले थोरै मात्रै हामीले उपलब्धि हासिल गर्न सक्छौँ। बाहिरतिर त्यति प्रभावकारी हुन नसके पछाडि यहीँ यो बढेको छ। अहिले यो साइबर ब्युरोमा मात्रै गत वर्ष 18,926वटा उजुरी परेको छ र अहिले यो आर्थिक वर्षको 9 महिनामा नै झन्डै 15,000को सङ्ख्या यो पुगेको छ। अब कतिपय अवस्थामा त यो लोकलाजको कारणले पनि नभन्ने छ र रेस्पोन्स छिटो भइदिए हुन्थ्यो भन्ने चाहना छ र त्यसका केही अहिलेका परिस्थितिजन्य अवस्था के हुन् भनेर म थोरै यस पछाडि जाहेर गर्नेछु। मुख्य रूपमा अहिले मिथ्या र भ्रमपूर्ण सूचना, इम्पर्सनेसन र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन लगायतको छ। यो आफ्नो अरूको नाम र फोटो प्रयोग गरेर नक्कली आइडी बनाएर अनि समाजिक सञ्जाल मार्फत भ्रम फैलाउने यो नियतवश गलत सूचनालाई चाहिँ हामीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्छौँ अथवा अपुष्ट समाचारलाई मिसइन्फर्मेसन भन्छौँ। यो पनि एउटा यो अन the राइजमा छ। त्यस्तै यौनिक उत्पीडन र सेक्सटोर्सन छ। यसमा निजी र सम्पादित वा एआई जन्य अश्लील तस्बिर, भिडियो सार्वजनिक गरिदिने, धम्की दिएर मानसिक तनाव दिने, यो पनि केसेसहरू बढेको छन्। त्यसै गरी डिजिटल दुर्व्यवहार, चरित्र हिंसा, चरित्र हत्या र घृणास्पद अभिव्यक्ति छन्। यो हेट स्पिच र टोक्सिङ यो पनि छ, अन the राइजमै छ।
साइबर लिन्चिङ भन्दा यो समूह नै बनाएर कुनै खास एउटा व्यक्ति वा संस्था उप चाहिँ हरासमेन्ट गर्ने, निरन्तर रूपमा फेक डिपफेक न्युज चाहिँ सर्कुलेट गर्ने गरेको पनि पाइन्छ। त्यस्तै प्रविधिजन्य प्रहार जुन एआई एब्युज अथवा डिपफेक प्रविधिको प्रयोग गर्छ, जो व्यक्ति होइन तर त्यस्तै किसिमको भोइस, त्यस्तै किसिमको तस्बिर बनाएर यो आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग गरेर भोइस क्लोनिङ गर्ने, भोइस पनि सम्बन्धित व्यक्तिको जस्तै भोइस बनाएर त्यो नक्कली भोइस बनाएर बदनाम गर्ने, ब्ल्याकमेलिङ गर्ने घटनाहरू पनि भएका छन्। ह्याकिङ र वित्तीय ब्ल्याकमेल, ऱ्यान्सम, ह्याकिङ र ऱ्यान्सम भन्ने पनि छ। सामाजिक सञ्जाल एकाउन्टबाट अनधिकृत रूपमा नियन्त्रणमा लिएर डाटा सार्वजनिक गर्ने धम्की दिन्छन्। धम्की प्राप्त व्यक्ति डराउँछ, त्यसपछि उहाँहरूले डिजिटल वालेट मार्फत नै रकम असुल गर्ने गरेको पाइन्छ। त्यस्तै मेसेजिङ एपको दुरुपयोग छ। यो फिचर मेसेजिङ फिचर एब्युज भन्छ यसलाई। टेलिग्राम वा वाट्सएप जस्ता एपमा हुने यो डिसएपियरिङ म्यासेज, जस्तो वाट्सएपहरूमा पनि डिसएपियरिङ म्यासेज डिसएपियर गर्न सक्ने अवस्था हुन्छ र इन्स्क्रिप्सनको दुरुपयोग गरेर प्रमाण मेटाउने र पहिचान लुकाएर सङ्गठित रूपमा उत्पीडन गर्ने घटनाहरू पनि छन्। त्यस्तै पोलिटिसाइजेसन र सेलिब्रिटी टार्गेटिङ छ। कोही राजनीतिक व्यक्तित्वलाई अथवा सेलिब्रिटीहरूलाई टार्गेट बनाएर योजनाबद्ध रूपमा मानसिक तनाव दिने, ट्रोलिङ गर्ने पनि छ। एउटा कुनै व्यक्तिलाई भएको नभएको कुरा राखेर जनमानसमा एक किसिमको म्यासेज चाहिँ सर्कुलेट भइसक्छ, तर त्यसको ड्यामेज कन्ट्रोल गर्न टाइम लाग्छ। त्यो यो होइन भन्ने पत्ता लगाइसक्दासम्म त थुप्रै ड्यामेज भइसकेको हुन्छ, त्यो पनि छ। एउटा cyber blackmailing and revenge porn भन्ने छ। पहिला सम्बन्ध ठिक ठिक हुँदाखेरि चाहिँ मुलुकको अन्य कानुनको हाम्रो पकडभन्दा बाहिरको अवस्थाकोमा भर पर्नुपर्ने हुन्छ। त आइहाल्यो भने आइहाल्यो मनसुन जस्तो, आइहाल्यो भने खेती भयो, भएन भने जस्तो हामीमा त्यो अवस्था चाहिँ छ। त्यस्तै यो आउटसाइड अफ जुरिस्डिक्सन, हाम्रो जुरिस्डिक्सनभन्दा बाहिर भएको अवस्था अथवा यसलाई एमएलएटी म्युचुअल लिगल एसिस्टेन्स चाहिँ नभएको अवस्थामा नेपाल सरकार र ठुला सामाजिक सञ्जाल कम्पनीहरू मेटा भयो, एक्स भयो, गुगल, टेलिग्राम आदिका बिचमा एउटा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि नहुँदा अनुसन्धानको लागि आवश्यक पर्ने युजर डेटा र आइपी लग प्राप्त गर्न चाहिँ हामीलाई कानुनी समस्या भइआएको छ। कम्पनीहरूले नेपालको कानुनी अनुरोधलाई प्राथमिकता दिएको पनि पाइएन विगतदेखि अहिलेसम्म हेर्दाखेरि। अर्को चाहिँ यो प्रविधिजन्य अवरोध र प्रमाण विलोपन जो इन्क्रिप्सन र भोलाटिलिटी छ, त्यो मेसेजिङ एपहरूको एन्ड टु एन्ड इन्स्क्रिप्सन हुन्छ, त्यो सेफर भनिएको छ। त्यो प्रविधि लुकाउनलाई भिपिएन र प्रक्सी पनि युज गर्छ, प्रक्सी पनि युज हुन्छ, भिपिएन पनि युज गर्छन्। यहाँ पनि जस्तो अस्ति नै समाजिक सञ्जाल बन्द गरियो भन्ने अवस्थामा पनि केही व्यक्तिहरू, टाढा मान्छेहरूले जो प्रविधिसँग फ्यामिलियर छन्, उहाँहरूले चाहिँ भिपिएनको माध्यमले चाहिँ सोसियल मिडिया युज गरेकै पाइयो। यो त्यो प्रष्ट रूपमा देखिन्छ। यसले भिपिएनको युजले गर्दाखेरि चाहिँ अनुसन्धान थोरै कठिन पनि हुन जान्छ। र अब अर्को चाहिँ यो डार्कनेटको पनि प्रयोग रहेको पाइन्छ। त्यसले गर्दाखेरि डार्कनेट र भिपिएनबाट युज भएको डेटा चाहिँ हाम्रो आफ्नो मुलुकमा प्लेटफर्म रजिस्टर नभएको कन्डिसनमा चाहिँ हामीलाई गाह्रो पर्ने अवस्था छ। त्यस्तै अब यो डिसएपियरिङ म्यासेज भन्ने आउँछ, जो वाट्सएपमा यहाँहरूले पनि देखिराख्नु भएको छ। डिसएपियरिङ म्यासेजको फिचरले गर्दाखेरि पनि हामीले चाहिँ कसैले समस्या भयो भन्नुहुन्छ, स्क्रिनसट चाहिँ ल्याउनुहुन्छ, उहाँको स्क्रिनसट चाहिँ हुन्छ, अब तर म्यासेज डिसएपियर भइसकेको हुन्छ डिभाइस हेर्दाखेरि छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले कुनै पनि अपराधको अनुसन्धान चाहिँ अहिले डिजिटल इक्विपमेन्टबाट, डिभाइसेसबाट हुने हो। डिजिटल डिभाइसेसबाट भएको अपराधको अनुसन्धान गर्दा प्रमाण जुटाउनको लागि चाहिँ सम्बन्धित व्यक्तिको डिजिटल डिभाइस जे युज भएको त्यही डिजिटल डिभाइसको फरेन्सिक गर्नुपर्ने हुन्छ। डिजिटल डिभाइसको फरेन्सिक गर्नु पर्दाखेरिको प्रविधिको कुरा के छ भने हामीले चाहिँ अहिले सबभन्दा धेरै प्रयोगमा आएको र अलिकति फास्ट र सोफिस्टिकेटेड चाहिँ यो सेलिब्राइट भन्ने एउटा इजरायली कम्पनी छ, त्यसको युज गरिरहेका थियौँ हामीले। तर त्यो सेलिब्राइट कम्पनीले पनि अहिले विगतमा केही कारणले, म कारण छुट्टै पनि भनौँला, अहिले यहाँ म भन्दिनँ, त्यसमा चाहिँ त्यसले गर्दाखेरि उनीहरूले युज गर्न दिनु भएन। नदिए पछाडि पछि हामीले रिक्वेस्ट गरेर युज त गर्न पाइयो, तर त्यसको हामीले त्यसको रिन्युड भर्सन, त्यो नयाँ भर्सन चाहिँ हामीले युज गर्न खरिद गर्नुपर्छ। त्यो हामीले लेखापढी गरिरहेका छौँ। त्यो नभएको कारणले चाहिँ हामीलाई त्यो नयाँ प्रविधि नहुँदाखेरि यो के अरे आइफोन, लेटेस्ट आइफोनको डिभाइसलाई क्र्याक गर्न चाहिँ गाह्रो पर्ने हुन्छ। त्यस कारणले अब सबै धेरै जसो मान्छेले चाहिँ लेटेस्ट लेटेस्ट प्रविधिहरू प्रयोग गरिराखेका हुन्छ। हामीसँग जसरी प्रविधि लेटेस्ट रूपमा प्रयोग हुँदै जान्छ, त्यसै गरी हामी कहाँ यो डिजिटल फरेन्सिकको लागि पनि त्यस्तै प्रविधिको आवश्यक पर्ने हुन्छ, त्यही सफ्टवेयरको जरुरत पर्छ। त्यो चाहिँ एउटा चाहिँ एकदमै जरुरी छ। अब अर्को चाहिँ यो हाम्रो कानुनी कुरा पनि झन्डै 20 वर्ष पुरानो छ। विद्युतीय कारोबार ऐन चाहिँ अब 2063को छ, अब 83 भइसक्यो। 20 वर्ष पुरानो कानुन छ जसमा सबै कुराहरू जोडिएका छैन, प्रविधिको कुरा पनि जोडिएको छैन। अहिले नयाँ नयाँ चाहिँ प्लेटफर्महरू पनि आएको छन्, त्यसको कुराहरू पनि जोडिएको छैन। सेक्युरिटी सेफ्टी फिचर्स पनि थुप्रै डिभाइसेसहरूमा राखिएको छ, त्यसको पनि समेटिएको छैन। अनि हाम्रो सजायको अवस्था पनि कम कम छ, त्यसको कारणले पनि केही केही समस्या छ। अर्को चाहिँ यो डिजिटल फरेन्सिकमा हामीसँग नयाँ प्रविधि नभएको कारणले गर्दाखेरि चाहिँ यो त्यो डिभाइसेसहरू चेक जाँच गर्ने काम ढिलो हुन्छ। अनि हामी कहाँ ब्याकलग छ। अब यति धेरै ब्याकलग छ कि अब झन्डै 4 वर्षलाई पुग्ने ब्याकलग छ हामीसँग मुद्दाहरूको। हामीले डिजिटल फरेन्सिकबाट त्यो डिभाइस चेक गरेर त्यसको कन्टेन्ट सहितको रिपोर्ट दिन सकेमा कोर्टबाट वाला मुद्दा टुङ्गिन्छ, अब नत्र मुद्दा टुङ्गिन ढिला हुन्छ। त्यो 4 वर्षसम्म हाम्रो आफ्नै कारणले, प्रविधिको अभावको कारणले, सफ्टवेयरको अभावको कारणले, साधन स्रोतको अभावको कारणले हामीले दिन नसक्नु भनेको अन्ततोगत्वा त्यसको एन्ड इफेक्ट चाहिँ एन्ड युजरको रूपमा भनेको नागरिकमै थोपरिन पर्ने हुन्छ। त्यसरी त्यो हामीले जस्टिस टाइमली दिन सक्दैनौँ नागरिकको रूपमा कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था पनि मैले थोरै निवेदन गरेँ। अब अर्को चाहिँ यो छिटो प्रविधि परिवर्तन एकदम छिटो छिटो हुने, सफ्टवेयरहरू पनि निरन्तर अपडेट भइराख्नुपर्ने। यो डेटा सफ्टवेयर चाहिँ हामीले वर्षेनी रिन्यू गर्नुपर्ने हुन्छ, त्यसको बजेटरी कुराहरू हुन्छ। यो डिजिटल प्रमाण चाहिँ फेरि छिटै मेटिने पनि हुन्छ, मेटाउन सकिने पनि हुन्छ, मेटिने पनि हुन्छ डिजिटली राखेको हुनाले। र त्यसको चाहिँ अहिलेसम्मको उपलब्ध हाम्रो साधन स्रोतको अवस्था चाहिँ कम भएको हुनाले हामीलाई अप्ठ्यारो परेको छ। यो चाहिँ स्वदेशमै रहेका दूरसञ्चार सेवा प्रदायक, टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडर र इन्टरनेट सेवा प्रदायक आइएसपी र इन्टरनेट सर्भिस प्रोभाइडरबाट पनि आवश्यक विवरण प्राप्त गर्न समय लाग्ने गरेको छ। हामीले अहिले के भनेका छौँ भने जस्तो फर इक्जाम्पल कोही ए भन्ने व्यक्तिले मेरो चाहिँ मलाई ओटिपी मागेर मेरो के अरे वाट्सएपबाट ओटिपी माग्यो, त्यसपछि मेरो पैसा तानिदिएछ, यति पैसा लग्यो भन्नुहुन्छ। त्यो पैसा लग्यो भन्ने कुराको अनुसन्धान गर्नलाई धेरै समय लाग्छ। लगिसकेपछि हामीले अनुरोध के गरिआएका छौँ भने एउटा राष्ट्र bank, banking association, banker association र प्रहरी र टेलिकम्युनिकेसनको एउटा कमन एउटा चाहिँ प्लेटफर्म बनाउने, एक ठाउँमा बस्ने गरी। कसैले त्यो भन्न साथै ब्याङ्कले खाता रोकिदिन सक्छ, कुन ब्याङ्क हो, सम्बन्धित व्यक्तिले भन्छ उहाँको खाताबाट पैसा चोर लाग्यो भनेर रोकिदिन सक्छ, पुलिसले ट्र्याकिङ गर्न सक्छ, टेलिकम्युनिकेसनले चाहिँ ट्र्याकिङ गर्न सहयोग गर्न सक्छ, ब्याङ्कर एसोसिएसनले ती आफ्ना ब्याङ्कहरू मार्फत सूचना सही समयमा दिन सक्नुहुन्छ र तत्काल रेस्पोन्स गरेर तत्कालै हामीले राहत दिन सक्थ्यौँ। अब त्यो सबै भइसकेको हुन्छ, त्यसपछि पत्राचार गरेर जाऊ भेट के गरेर गर्दाखेरि धेरै समय लाग्ने हुनाले हामीले रेस्पोन्स गर्नलाई पनि टाइम लाग्ने अवस्था छ। अब यति हुँदाखेरि हाम्रा प्रयास के छन् त भन्ने कुरामा अहिले स्कुल र कलेजहरूमा हामीले सामाजिक सञ्जालको प्रयोग, जिम्मेवार प्रयोग गर्नको लागि चाहिँ त्यसमा हामीले अवेरनेसका कुराहरू गरेका छौँ। यद्यपि यो कुरा चाहिँ नेपालको विद्यार्थीहरूको करिकुलममा, कोर्स करिकुलममा हुनु जरुरी छ। हामीले ठुल्ठुला किताबमा मास्टर डिग्रीसम्म पढे पनि जीवन उपयोगी शिक्षाको अभावमा मास्टर डिग्रीसम्म पढेको सर्टिफिकेटको चाङ बोकेर हिँडेको मान्छे सबै त्यहाँ भद्रगोल अवस्थामा देखिन्छ। अब त्यस्तै सचेतनामूलक कार्यक्रम विद्यालयमा र पब्लिकली पनि, कलेजमा, विद्यालय कलेजमा र पब्लिकली पनि हामीले ओभर 3000 जति अवेरनेसका क्याम्पेनहरू गर्छौँ। केही चाहिँ रिपिटेसन पनि हुन्छन् होला सर्टन ठाउँमा, र तैपनि यो केसहरू वृद्धि भएकै छ। अवेर नभएकाले सबै चिज यो फेसबुक खोल्नेहरूले सबैले हतारिएर त्यो टर्म्स एन्ड कन्डिसन एक्सेप्टै गरेर खोले हुन्छ। सबैले सबै टर्म्स एन्ड कन्डिसन एक्सेप्ट गर्ने, आफ्नो प्राइभेसी लुज गर्ने। अब हामीले we are exchanging our privacy for the use of the social media. यो यस कारणले हामीले चाहिँ त्यो थाहै छैन हामीले आफ्नो दिइरहेछौँ भने त्यसलाई जिम्मेवार प्रयोग गर्नको लागि हामीले अवेरनेसका कुराहरू गरेका छौँ एउटा। अर्को चाहिँ यो हाम्रो रणनीतिक योजना, प्रहरीको 3 वर्षीय रणनीतिक योजना अब अहिले पनि भर्खर सार्वजनिक हुँदैछ, यसभन्दा अगाडिकोमा र अब हुनेमा पनि यसलाई हामीले समेटेका छौँ। अर्को चाहिँ यो साइबर बुलिङ सम्बन्धी उजुरीहरूलाई प्राथमिकता दिएर गरेका छौँ। यसले अन्य समस्या उत्पन्न गरेर ओभरफ्लो इम्प्याक्ट, अरू क्राइम हुन सक्ने, सुसाइडल कुराहरू पनि हुन सक्ने हुनाले हामीले यसलाई प्राथमिकता पनि दिएका छौँ। अर्को पीडितको गोपनीयता राख्नुपर्ने हुन्छ। यसै त पीडितले यो सूचना दिनलाई सामाजिक लोकलाजको कारणले भन्नुहुन्न, त्यसको गोपनीयता राख्नुको लागि पनि हामीले काम गरिरहेको हुन्छ र सम्बन्धित व्यक्तिलाई मात्रै भन्नुपर्ने कुराहरू हुन्छ। त्यसैले कतिपय कुराहरू हामीले यहाँ डेटामा पनि राखेका हौँ, त्यो अवस्था पनि छ। अर्को यो समाजिक सन्जाल प्लेटफर्म चाहिँ नेपालमा दर्ता नभएको हुनाले भारत, सिङ्गापुर र दुबई स्थित कार्यालयसँग सम्पर्क गरेर त्यहाँका खास मान्छेलाई चिनेर खास मान्छे मार्फत हामीले चाहिँ व्यक्तिगत रूपमा सम्पर्क गरेर गर्ने गरेको हो। यसो गरेको हो। अनि अर्को चाहिँ महिला, किशोरी र बालबालिका हुने अनलाइन हिंसा विरुद्ध विशेष निगरानी र सजगता र संवेदनशीलता अपनाइएको छ। अब अहिले भर्खरै अहिले 3 महिना यो इलेक्सनको ठिक्क अगाडि हामीले AI cell, AI and advance analytics भनेर हामीले एउटा सेल खडा गरेका छौँ, जसबाट हामीले ट्रेन्ड र प्याटर्न एनालिसिस गर्छौँ। व्यक्तिहरूले कसरी गर्दा रहेछन्, मेजर ट्रेन्ड कतातिर छ त, हाम्रो सेक्सटिङतिर, टेक्स्टिङतिर अथवा यो बुलिङतिर केमा छ, अथवा एक्सटोर्सनतर्फ केमा छ, अथवा थ्रेट कलतर्फ केमा छ, त्यसको हामीले डेली एसेसमेन्ट गर्छौँ। त्यो एसेसमेन्टको माध्यमले चाहिँ त्यसको काम गरिरहेका हुन्छौँ। त्यो अर्को चाहिँ त्यसको प्रोएक्टिभ इन्टेलिजेन्स ग्यादरिङ हो, त्यो गर्न खोजेको चाहिँ। अर्को डिजिटल फरेन्सिक क्षमता, मैले यसभन्दा अगाडि पनि भने हाम्रो डिजिटल फरेन्सिक दुईवटा फरेन्सिक छ, एउटा साइन्टिफिक फरेन्सिक, अर्को डिजिटल फरेन्सिक। डिजिटल फरेन्सिक क्षमता चाहिँ हाम्रो सोफिस्टिकेसनमा लानुपर्ने छ। अब किनभने over the period of last 5 years हामीले सबभन्दा धेरै देखेको भनेको डिजिटल डिभाइसको युज गरेर गरिने क्राइम, आर्थिक अपराध र यो साइबर अपराध भएको हुनाले समाज जता जाँदैछ, क्राइमको ट्रेन्ड जता जाँदैछ त्यतैतिर जानुपर्ने हुन्छ। त्यसतर्फ चाहिँ अब साधन स्रोत सम्पन्न नबनाइकन त्यसै गर कि गर भनेर त गर्न सक्दैन, प्रविधिले भन्नुपर्छ। अहिले मान्छेले गर्नुपर्ने कामहरू भन्दा प्रविधिले गर्नुपर्ने काम धेरै भयो। जहाँ प्रविधिकै आवश्यक पर्छ त्यहाँ प्रविधिकै प्रयोगको लागि चाहिँ अब यही मान्यज्यूहरूलाई पनि यसै समिति मार्फत पनि म अनुरोध गर्दछु। अब अहिले यसको न्यूनीकरणको लागि चाहिँ अनुरोध के छ र हाम्रो अपेक्षा के छ भने यो साइबर सम्बन्धी एउटा कानुनी प्रावधानहरूलाई समयानुकूल परिवर्तन गर्न पर्ने छ र अन्तर्राष्ट्रिय समाजिक सन्जाल कम्पनीहरूलाई द्रुत समन्वयको कुराहरू पनि गर्नुपर्छ। यसमा कानुनी कुराहरूमा हाम्रो एमएलआइटीका कुराहरू पनि छन्, उनीहरूसँग गर्नु पनि या त समन्वय गर्ने अन्य कुनै मेकानिजम गर्नु पर्यो, एमओआई मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ गर्नु पर्यो वा एमएलआइटी गर्नु पर्यो। एमएलआइटीले।